रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज।
दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम यही महिनाभित्र सक्ने लक्ष्य। 3660 मिटर ड्रिलिङको काम पूरा।
कर्णाली प्रदेश सरकारका निर्णय, बड्डीचौर बिउरेनी सड़क खण्डलाई राष्ट्रिय आयोजनामा समावेश गरिने।
पूर्वी सुर्खेतको गुर्बाकोटमा रहेको खटाङमा तीन मुखे पुलको शिलान्यास 2083 असारभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य।
र एनपीएलमा आजदेखि प्लेअफका खेल हुने, पहिलो खेलमा चितवन र कर्णाली भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेश एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम यही महिनाभित्र सकिने बताइएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 3660 मिटर ड्रिलिङ भइसकेको जानकारी दिनुभएको छ। जेठ महिनाबाट शुरू गरिएको ड्रिलिङ मंगिर मसान्तसम्म सक्ने भए पनि कडा चट्टानका कारण पुस महिनासम्म लम्बिएको उहाँको भनाइ छ। उहाँले प्रत्येक 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण भइरहेको विज्ञले गरिरहेको भन्दै त्यसबाट प्राप्त भएको विवरणलाई संकलन गरिरहेको बताउनु भएको छ। उहाँले पेट्रोलियम पदार्थ तय हुन तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका संकेत सफलतापूर्वक प्राप्त भइरहेको पनि दावी गर्नुभएको छ। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ भने हाल चिनिया र नेपाली गरी 70 जनाको समूहले ड्रिलिङको काम गरिरहेको छ। ड्रिलिङका काम पूरा भएपछि कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिने भन्दै भूगर्भविद लुइटेलले खानी भेटिएपछि मात्र उत्पादनका आवश्यक काम अगाडि बढ्ने बताउनु भएको छ। चीन सरकारको 2 अर्ब 50 करोड़ रूपियाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको हो। दैलेखको शिरस्थान, नाभिस्थान, पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो। सुरुमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भएको भए पनि कोरोना महामारीका कारण सम्झौता अनुसार काम हुन नसकेको दैलेखबाट पत्रकार कमल शर्माले बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले मन्त्री परिषदको बैठकले 7वटा विभिन्न निर्णय गरेको बताएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बाँडफाँड गरी कार्यान्वयनका लागि स्थानीय तहमा अख्तियारी प्रदान गर्ने, बड्डीचौर बिउरेनी बाबियाचौर विद्यापुर सड़क खण्ड 13.1 किलोमिटरलाई राष्ट्रिय प्राथमिकतामा आयोजना समावेश गर्ने बताएको छ। कृषि तथा सहकारी सम्बन्धी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081लाई संशोधन गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले बताउनुभयो। यस्तै प्रोजेक्ट एग्रिमेन्ट गर्न सहमति प्रदान गर्ने, सोयाग्यापछि मानव संरक्षण तथा व्यवस्थापिका कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको उहाँको भनाइ छ। अपाङ्गता प्रदेश निर्देशन समिति गठन, त्यसैगरी सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 स्वीकृत गर्ने, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना साझेदारी कार्यक्रम संघ प्रदेश र स्थानीय तह सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने निर्णय पनि भएको प्रवक्ता शाहले बताउनुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले कर्णाली प्रदेश सभामा पेश भएको दलित सशक्तिकरण सम्बन्धी विधेयक छिट्टै पास हुने बताउनु भएको छ। दलित अधिकारका लागि एकीकृत आन्दोलनका अगुवाहरूसँग आफ्नै कार्यकक्षमा भेट गर्दै मुख्यमन्त्री कँडेलले आफूले प्रदेश सरकारको नेतृत्व सम्हालेपछि प्रदेशसभामा पेश भएको विधेयक हाल विषयगत समितिमा छलफलका क्रममा रहेको बताउनु भएको छ। अघिल्लै कार्यकालमा पास हुनुपर्ने विधेयकमा राखेका प्रस्तावित विषयहरूलाई छलफल गरेर निष्कर्षमा पुर्याउने काम विषयगत समितिले गरिरहेकोले समितिलाई सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने कँडेलले बताउनुभयो। प्रदेशसभाको अघिल्लो पेश भएको पनि दलित सशक्तिकरण सम्बन्धी विधेयक प्रदेशसभामा टेबल नै नभई फिर्ता भएको थियो। यसपटक त्यो घटना नदोहोरिने कँडेलले बताउनु भएको छ। कँडेलले दलित समुदायको हक हित र उत्थानका लागि प्रदेश सरकारको तर्फबाट विशेष ध्यान गएको बताउँदै यस वर्ष कार्यान्वयन हुने गरी 5 करोड़ विनियोजन गरेको पनि बताउनु भएको छ। दलित विधेयक 6 वर्षदेखि प्रदेशसभाबाट पास हुन नसकेको भन्दै दलित अधिकारका लागि एकीकृत आन्दोलनको संस्थाले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन समेत गरेको थियो। आन्दोलनका अगुवाहरूलाई मुख्यमन्त्री कणेलले आफै बोलाएर छलफल गर्नुभएको थियो।
पूर्वी सुर्खेतको गुर्बाकोट नगरपालिकाको खटाङ क्षेत्रमा नेपालकै लामो तिलमुखे झोलुङ्गे पुल निर्माण शुरू भएको छ। भेरी नदीले घेरिएको खटाङ टापुमा मुख्य पिलर स्थापना गरेर गुर्बाकोट नगरपालिका 8, 12 र 11 नम्बर ओडालाई जोडेर पुल निर्माण शुरू गरिएको छ। तीन मुख्य पुलको शिलान्यास गर्दै नेपाली कंग्रेसका उपसभापति एवं पूर्व उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले धार्मिक एवं पर्यटकीय क्षेत्र खटाङ देशकै ठूलो धार्मिक क्षेत्र हुने बताउनुभयो। उहाँले पर्याप्त मात्रामा बजेट भएको आयोजना समयमै सम्पन्न गर्न निर्देशन समेत दिनुभएको छ। स्फेन्स ब्रिज डिभिजन पुलचोक इन्जिनियर गोपाल थापाले खटाङमा नेपालकै लामो तीनमुखी पुल बनाउन लागेको बताउनु भएको छ। 2083 असारभित्र निर्माण सम्पन्न गर्ने गरेर काम भइरहेको बताइएको छ। यो पुल 1.60 मिटर चौडाइ, त्यसैगरी 654.60 मिटर लम्बाइ हुने बताइएको छ। खटाङ टापुमा बन्ने टावरको उचाइ 25.23 मिटरको हुने भएको छ। इन्जिनियर थापाले पुल निर्माणको काम 21,19,05,085 रुपैयाँमा श्री गीता कन्सल्टेन्सीले पाएको बताउनु भएको छ। निर्माण कम्पनीले मुख्य टावर निर्माण हुने खटाङ क्षेत्रमा फाउन्डेसन निर्माण सम्पन्न गरिसकेको छ भने मेलकुना र दहचौरतर्फको फाउन्डेसन निर्माणलाई तीव्रता दिएको छ। यसैगरी घुमखरेतर्फ 16 मिटर गहिराईका 14वटा टावर निर्माण हुनेछन् भने दहचौर र मेलकुनातर्फ आरसीसी फाउन्डेसन निर्माण हुने बताइएको छ। पुल निर्माण गर्नका लागि निर्माण व्यवसायीसँग 2081 असार 11 गते सम्झौता भएको थियो। योजना आयोगका सदस्य अशोकनाथ योगीले दोस्रो पञ्चवर्षीय योजना पनि सड़क र पक्की पुलको पहुँच नपुगेका स्थानमा झोलुङ्गे पुल बनाउने नीतिमा र योजनामा समावेश गरिएको उहाँले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम यही महिनाभित्र सक्ने लक्ष्य, 3660 मिटर ड्रिलिङको काम पूरा, पूर्वी सुर्खेतको गुर्बाकोटमा रहेको खटाङमा तीन मुख्य पुलको शिलान्यास लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भूकम्पले क्षति पुर्याएको 14 महिनापछि सल्यानको दार्मा गाउँपालिकामा क्षति पुगेका संरचना निर्माणको कामले गति लिएको छ। भूकम्पबाट दार्मा गाउँपालिकामा 4080 सर्वसाधारणको घरमा क्षति पुगेको थियो। त्यस्तै 36 विद्यालय, 9 स्वास्थ्य संस्था, 2वटा वडा कार्यालय, 2वटा कार्यालय, त्यस्तै 12 खानेपानी, सिंचाई र सड़क गरी 59 सार्वजनिक संरचनामा आंशिक क्षति पुगेको छ। पालिकाका प्रमुख प्रशासकीय अधिकृत रेशम बहादुर ओलीले सरकारले पर्याप्त बजेट विनियोजन नभएकाले अहिलेसम्म क्षति भएका 16 सार्वजनिक संरचना मात्रै पुनर्निर्माणको काम भइरहेको र 2 प्रक्रियामा रहेको बताउनु भएको छ। पछिल्लो पटक बेलायत सरकारको आर्थिक सहयोगमा विश्व खाद्य कार्यक्रम संघीय आयोजना र कार्यान्वयन इकाई कार्यालय जाजरकोट तथा पूर्वाधार विकास कार्यालय सल्यानको सक्रियतामा अहिले धमाधम क्षतिग्रस्त संरचना निर्माण भइरहेको छ। विश्व खाद्य कार्यक्रमले पूर्ण लाभ परियोजना सञ्चालन गरी विनियोजन गरेको झण्डै 8 करोड़ बजेटबाट 4 सिंचाई कुलो, 5 खानेपानी, 2 सड़क, 1 विद्यालय, 1 वडा कार्यालय, 1 पदमार्ग गरी 14 योजना निर्माण भइसकेका छन्। यस्तै संघीय आयोजना कार्यान्वयन इकाई कार्यालय जाजरकोटले 3 करोड़ विनियोजन गरेर वडा नम्बर 1 दार्माकोट स्थित स्वास्थ्य चौकी, वडा नम्बर 5 कागुनो हाल्ना स्थित स्वास्थ्य इकाई केन्द्र भवन निर्माण गरिरहेको छ। पूर्वाधार विकास कार्यालय सल्यानले भने भूकम्प प्रभावित संरचना निर्माणका लागि आएको 3 करोड़ बजेट मध्ये 1 करोड़ 50 लाखबाट आधारभूत अन्धनाशक आधारभूत विद्यालय ढाका डाम र कालिका आधारभूत विद्यालय निर्माणको प्रक्रिया अघि बढाउने भएको छ। दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले विश्व खाद्य कार्यक्रमले श्रममा आधारित रोजगारी सिर्जना गर्न सक्ने र क्षतिग्रस्त संरचनालाई प्राथमिकतामा राखेर भूकम्पबाट क्षतिग्रस्त संरचना निर्माणको काम गरिरहेको बताउनुभयो। परियोजनाबाट 4 सिंचाई कुलो, 5 खानेपानी, 2 सड़क, 1 पर्यटकीय पदमार्ग, 1 विद्यालय भवन र 1 वडा कार्यालय निर्माणको काम गरिरहेको बताउनुभयो।
कालीकोटको खानाचक्र नगरपालिका र नरहरिनाथ गाउँपालिका सीमा क्षेत्र जिते बजार हटे पनि चलन चहल पहल भने कायमै रहेको छ। स्थानीय प्रेमबहादुर मल्लले यहाँ पहाड़ तल बग्ने नदी, उतापट्टि कर्णाली राजमार्ग, कर्णाली करिडोर लगायतले जितेको यो क्षेत्रलाई हेर्न लायक बनाएको बताउनुभयो। बजार हटे पनि दुई नदीको मिलन बिन्दुका कारण मान्छेहरूको चहल पहल समेत भइरहेको बताउनु भएको छ। वर्षातको समय सकिएको र हिउँदको सिजन भएकाले दुवै नदीमा पानीको बहाव घटेको छ। पहतला गाउँपालिका 9 का पूर्णबहादुर बमले तिला र कर्णाली नदीमा छुट्टा छुट्टै बनेका दुईवटा झुलुङ्गे पुल पनि यहाँको शोभा बढाइरहेको बताउनुभयो। यस क्षेत्रमा कर्णाली घुम्न आउने पर्यटकले दुई नदीको मिलन र अग्ला पहाड़ लगायतबाट मोहित हुने गरेको बताएका छन्।
बाँकीमा घरेलु हिंसा सम्बन्धी 50वटा उजुरी दर्ता भएका छन्। यो उजुरी लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान सञ्चालन भएको बेला दर्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले गत मंगिर महिनामा घरेलु हिंसा सम्बन्धी 50वटा उजुरी दर्ता भएको जनाएको छ। प्रहरीका अनुसार 50 उजुरी मध्ये 36वटा उजुरी फर्चेट भएको र बाँकी 14वटा उजुरी उप अनुसन्धान कारवाही प्रक्रियामा रहेका छन्। महिला बालबालिकासँग सम्बन्धित अपराध अनुसन्धान तथा कारवाहीतर्फ 6वटा मुद्दा दर्ता भएकोमा संलग्न 6 जनालाई पक्राउ गरी कानूनी दायरामा ल्याएको प्रहरीले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक हराएका सम्बन्धमा 10वटा निवेदन दर्ता भएकोमा 6 जना फेला पारी अभिभावकको जिम्मा लगाइएको र बाँकीको खोज तलास जारी रहेको पनि प्रहरीले जनाएको छ। गत महिनामा प्रहरीले 9,33,760 रूपियाँ बराबरको अवैध भन्सार छलीको सामान बरामद गरी कारवाहीको लागि सम्बन्धित निकायमा पठाएको पनि जनाएको छ। ट्राफिक कारवाहीबाट 2886वटा सवारी साधनलाई कारवाही गरी 24,71,500 रूपियाँ राजस्व संकलन गरेको प्रहरीले जनाएको छ। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 4वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएर सम्बन्धित निकायमा कारवाहीका लागि पठाएको र 46,000 रूपियाँ जरिवाना गराएको बताएको छ।
सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्ष 81-82 को पहिलो 3 महिनामा 10% बजेट खर्च गरेको जनाएको छ। 31 भदौमा मात्र चालु आर्थिक वर्षको बजेट ल्याएको प्रदेश सरकारले असोज, कार्तिक र मंगिर मसान्तसम्म गरेर विनियोजित बजेटको 10.88% खर्च गरेको हो। प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढ़ीका अनुसार चालु र पुँजीगत गरेर प्रदेश सरकारले मंगिर मसान्तसम्म 3 अर्ब 44 करोड़ रूपियाँ खर्च गरेको छ। यो प्रदेश सरकारले विनियोजन गरेको कुल 31 अर्ब 62 करोड़ 98 लाख 28 हजारको 10.88% प्रगति हो। प्रदेश सरकारले चालुतर्फ 12 अर्ब 85 करोड़ 54 लाख 5 हजार बजेट विनियोजन गरेको थियो। 3 महिनाको अवधिमा चालुतर्फ 2 अर्ब 12 करोड़ 25 लाख 4,606 रूपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रणको कार्यालयको तथ्याङ्क रहेको छ। यो 16.49%को प्रगति रहेको छ। पुँजीगततर्फ भने चालु खर्चको तुलनामा कम खर्च भएको पाइएको छ। पुँजीगततर्फ कुल 18 अर्ब 76 करोड़ 24 लाख 23 हजार रूपियाँ रहेकोमा 3 महिनामा 1 अर्ब 32 करोड़ 36 लाख 9 हजार 688 रूपियाँ खर्च गरेको बताएको छ। यो कुल पुँजीगत बजेटको 7.05% मात्रै हो। सबैभन्दा धेरै वार्षिक बजेट पाएको भौतिक पूर्वाधार मन्त्रालयले 9.35% बजेट खर्च गरेको छ। यो मन्त्रालयले कुल 14 अर्ब 59 करोड़ 98 लाख 84 हजार मध्ये 3 महिनामा चालु र पुँजीगत गरेर 1 अर्ब 36 करोड़ 63 लाख 90 हजार खर्च गरेको छ, जुन 9.05% प्रगति रहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले लामिछाने सहित 5 जनालाई आज हिजोबाट लागू हुने गरी 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। मंगिर 27 गते थपिएको 5 दिनको म्याद सकिएपछि प्रहरीले बिहान हिजो उहाँलाई अदालत उपस्थित गराएको थियो। प्रहरीले पूर्व सूर्यदर्शन सहकारीको ठगीबारे 3 महिना भन्दा बढ़ी समयको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार गर्न समय लाग्ने भएकाले थप म्याद मागिएको हो। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिश गरिएको छ। प्रतिवेदनमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोगमा मुद्दा चलाउन सिफारिश गरिएको छ।
तलब वृद्धिको माग गर्दै नेपालगंज मेडिकल कलेजका कर्मचारीहरूले दोस्रो चरणको आन्दोलन शुरू गरेका छन्। कर्मचारीहरूले पहिलो चरणको आन्दोलन पूरा गर्दा समेत माग पूरा नभएपछि दोस्रो चरणको आन्दोलनमा उत्रिएको केन्द्रीय आन्दोलन परिचालन कमिटिका संयोजक रत्ना गिरीले बताउनुभयो। उहाँले आन्दोलनरत कर्मचारी र अस्पताल व्यवस्थापन बीच पटक पटक वार्ता भए पनि निष्कर्ष ननिस्किँदा आन्दोलनलाई निरन्तरता दिनु परेको बताउनुभयो। करिब 6 महिना अघि नै आफूहरूले मागहरू अस्पताल व्यवस्थापनलाई बुझाएको र पटक पटक अस्पताल व्यवस्थापनलाई ताकेता गर्दा समेत बेवास्ता गरेकाले थप आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य भएको संयोजक गिरीको भनाइ छ। कर्मचारीहरूले गत असार 4 गते कर्मचारीको तलब, सेवा सुविधा तथा अस्पतालको संस्थागत सुधारका लागि अस्पताल प्रशासन समक्ष विभिन्न 7 बुँदे माग पत्र राखेका थिए। अस्पताल व्यवस्थापन र कर्मचारी बीच पटक पटक वार्ता हुँदा पनि माग पूरा नभएको भन्दै मंगिर 26 गतेदेखि कर्मचारीहरू पहिलो चरणको आन्दोलनमा उत्रिएका थिए। दोस्रो चरणको कार्यक्रम अन्तर्गत प्रशासन, लेखा, नर्सिङ प्रशासन र एकेडेमी प्रशासन लगायतका सम्पूर्ण प्रशासनिक कार्यालयहरू तालाबन्दी समेत गरिएको छ। पुस 3 र 4 गते आधा दिन ओपीडी र शैक्षिक कार्यक्रम पनि बन्द गर्ने कार्यक्रम रहेको कर्मचारीहरूले बताएका छन्।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। महिनौ पछिको गतिरोधपछि इजरायल र हमास बीच गाजामा युद्धविराम गर्ने वार्ता अन्तिम चरणमा पुगेको छ। इजरायल र हमास गाजामा युद्धविराम र बन्धकहरूलाई रिहा गर्न सहमत हुने नयाँ संकेतहरू देखिएको बीबीसीले जनाएको छ। अप्रत्यक्ष वार्तामा संलग्न एक वरिष्ठ प्यालेस्टिनी अधिकारीले वार्ता अन्तिम र निर्णायक चरणमा रहेको बताएको खबरमा उल्लेख छ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले पनि सम्झौता पहिले भन्दा धेरै नजिक भएको बताउनु भएको छ। पछिल्लो केही दिनदेखि अमेरिका, कतार र इजिप्टले मध्यस्थताको प्रयास तीव्र पारेका छन्। इजरायली प्रतिनिधिमण्डल कतारको राजधानी दोहामा रहेको छ। प्यालेस्टिनी अधिकारीले युद्धविरामका लागि 3 चरणको योजनामा गाजामा बन्धक बनाएका सर्वसाधारण र महिला सैनिकलाई पहिलो 45 दिनमा रिहा गरिने बताएका छन्। त्यसपछि इजरायली सुरक्षा बलहरू इजिप्टको सिमानामा शहर केन्द्रित तटीय सड़कहरू र रणनीतिक ठाउँहरूबाट फिर्ता हुनेछन्। यसैगरी अर्को एउटा संयन्त्र मार्फत गाजामा विस्थापित मानिसहरूलाई फर्काउन पहल हुनेछ। अधिकारीहरूका अनुसार दोस्रो चरणमा बाँकी बन्धकलाई रिहा गरिनेछ र सैनिकहरूलाई हटाइने पनि बताइएको छ। त्यस्तै तेस्रो चरणमा भने युद्ध रोकिने बताइएको छ।
भेरी खबरको अन्तिममा अब लागौं खेल खबरतर्फ। नेपाल प्रिमियर लिग एनपीएलमा आजदेखि प्लेअफका खेलहरू सुरु हुँदैछन्। एनपीएलका लागि लिग चरणको खेलबाट शीर्ष स्थानका 4 टोली प्लेअफमा स्थान बनाएका हुन्। अंक तालिकाको शीर्ष र दोस्रो स्थानमा रहने टोली पहिलो क्वालिफायरमा खेल्ने भएका छन्। तेस्रो र चौथो स्थानमा रहने टोली एलिमिनेटर खेल्ने भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज हुने पहिलो खेलमा एलिमिनेटर खेलमा तेस्रो स्थानका लागि चितवन राइनोज र चौथो स्थानमा रहेको कर्णाली एक्स भेट्ने भएका छन्। यो खेल बिहान 9 बजे सुरु हुनेछ। यो खेलको विजेता दोस्रो क्वालिफायरमा खेल्नेछ। पराजित हुने टोली भने प्लेअफबाटै बाहिरिनेछ। यस्तै आजै दोस्रो हुने खेलमा पहिलो क्वालिफायरको शीर्ष स्थानको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानको जनकपुर बोल्ट्स खेल्नेछन्। यी दुई बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। यो खेलको विजेता सिधै फाइनलमा स्थान पक्का गर्नेछ। पराजित हुने टोली भने फाइनल पुग्नका लागि अर्को एक मौका पाउने भएको छ। दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरमा पराजित हुने टोली र एलिमिनेटरको विजेता टोली प्रतिस्पर्धा गर्ने भएका छन्। यसैबीच एनपीएलको विजेता टोलीले 1 करोड 10 लाख रुपियाँ पुरस्कार पाउने भएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति निकालेर पुरस्कारको रकम घोषणा गरेको हो। उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुने टोलीले 15 लाख पुरस्कार पाउने क्यानले बताएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम यही महिनाभित्र सक्ने लक्ष्य। 3660 मिटर ड्रिलिङको काम पूरा।
पूर्वी सुर्खेतको गुर्बाकोटमा रहेको खटाङमा तीन मुखी पुलको शिलान्यास 2083 असारभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य।
इजरायल र हमास बीच गाजा युद्धविराम गर्न वार्ता अन्तिम चरणमा।
र एनपीएलमा आजदेखि प्लेअफका खेलहरू सुरु हुने, पहिलो खेलमा चितवन र कर्णाली प्रतिस्पर्धा गर्ने। हवस् त, तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौ। नमस्ते।